साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभू श्रेष्ठ। सबैभन्दा पहिले प्रदेश प्रमुख समाचार। सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लामा तेस्रो पटक भारी हिमपात, जनजीवन कष्टकर। पर्साको श्रेसिया र अलौबासीहरू जग्गाको मुआब्जाप्रति असन्तुष्ट। सुक्खा बन्दरगाह र एकीकृत चौकी बीचको 62 बिघा जग्गा 3 वर्षदेखि रोक्का। बाँकेको भेरी अञ्चल अस्पतालमा पर्याप्त डायलिसिस मसिन नहुँदा बिरामी समस्यामा भएका, उचित मर्मत सम्भार नभएपछि बिग्रित। अब पूरा समाचार। सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लामा तेस्रो पटक भारी हिमपात भएपछि जनजीवन कष्टकर बनेको छ। हिमपातले पहाडी 7 जिल्ला बैतडी, डडेलधुरा, डोटी, अछाम, बाजुरा, दार्चुला, बझाङको सडक केही स्थानमा अवरुद्ध भएको छ। डडेलधुराको भीमदत्त राजमार्ग अन्तर्गत डडेलधुरा सदरमुकाम, अमरगढी, भालुमारे, अमजमेरू गाउँपालिकाको अनारखोली बजार, गानिया पधुराको साहुखर्क, हगुल्डे, मेलखर्क, डोटीको गैर घण्टेश्वर लगायतका स्थानमा भारी हिमपातका कारण यात्रु अलपत्र परेको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रमुख दधिराम नेउपानेले बताउनुभयो। उता बैतडीको खोडपे बजार, डोलिया मोठ, सिरभावर, मुसियाचोर, सतवाज लगायतका स्थानमा सडक बन्द छन्। लगातारको हिमपातका कारण बढेको चिसोले जनजीवन प्रभावित भएको छ। अधिकांश विद्यालयले हिउँदे बिदा दिई विद्यालय बन्द गरिसकेका छन्। अवरुद्ध केही स्थानको सडक सञ्चालनमा आएको र केही स्थानमा डोजर, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना लगाएर सडक खुलाउने प्रयास भइरहेको छ। पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 25 श्रेसिया र अलौबासीहरू सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकी बीचको 62 बिघा जग्गाको मुआब्जाबारे असन्तुष्ट बनेका छन्। स्थानीय मूल्याङ्कन तथा मुआब्जा समितिले प्रति कट्ठा 24 लाखदेखि अधिकतम 67 लाख रुपियाँसम्म मुआब्जा दिने निर्णय गरेको थियो।
वीरगञ्ज महानगरपालिका वडा नम्बर 25 सिर्सिया र अलौबासी आफ्नो जग्गाको मुआब्जाबारे असन्तुष्ट बनेका छन्। 14 वर्ष अघि सञ्चालनमा आएको सुक्खा बन्दरगाहमा जग्गा कारोबारको चाप बढेकाले सरकारले मुआब्जा कम गरेको स्थानीयको भनाइ छ। सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकी आइसिपी बीच वीरगञ्ज महानगरपालिका वडा नम्बर 25 सिर्सियाको बस्तीसहित 62 बिघा जग्गा अधिग्रहणमा विवाद देखिएको हो। समितिले त्यस क्षेत्रको जग्गाको प्रति कट्ठा न्यूनतम 24 लाखदेखि अधिकतम 67 लाख रुपैयाँ मुआब्जा दिने निर्णय गरेको छ। स्थानीयले उचित मुआब्जा माग गर्दै आन्दोलन थालेका छन्।
3 वर्षदेखि जुन हाम्रो जग्गा रोकिराखेको छ नि, नेपाल सरकारले 62 बिघा जग्गा रोकिराखेको थियो र 3 वर्ष बितिसकेपछि हाम्रो सिडिओ साहबले जुन मूल्याङ्कन निर्धारण गर्नुभएको छ त्यो हचुवाको तालमा गर्नुभएको छ। जुन त्यो हाम्रो गाउँ ब्लक र खेतमा 2 क्याटेगोरीको हुनुपर्नेमा यो 13 क्याटेगोरीमा छुट्याएर वर्गीकरण गरेर हाम्रो मूल्याङ्कन गरिएको छ। जुन हाम्रो यो गाउँवासी अथवा हामी कुनैले यो मानेको छैन।
सरकारी निर्णयप्रति असन्तुष्टि जनाउँदै स्थानीयले 3 वर्षदेखि जिल्ला प्रशासन कार्यालय हुँदै गृह मन्त्रालय, अर्थ मन्त्रालय, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल लगायतलाई ज्ञापन पत्र बुझाइसकेका छन्। ज्ञापन पत्रमा कुनै सुनवाई नभएपछि स्थानीय आन्दोलनमा उत्रिएका हुन्।
हामीले पटक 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 ज्ञापन पत्र सिडिओ साहबलाई पनि दियौँ, अनि मन्त्रालयमा पनि हाम्रो टोली बनाएर 25-30 जनाको टोली बनाएर मन्त्रालयमा पनि गएको थिएँ। म सिडिओलाई के छ म पठाइदिन्छु भनेर उहाँहरूले भन्नुभयो। हामी सिडिओलाई पटक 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 हामीले सम्पर्क गर्दा होइन, कहाँ माथिबाट केही सुनवाई भएको छैन। अनि फेरि हाम्रो लास्टै विकल्प हाम्रो आजदेखि अनिश्चितकालीन आन्दोलन आज यहाँ हामी गर्दैछौँ।
डेलिगेसन लिएर हामीहरू सिडिओ कार्यालयमा गएँ। सिडिओ साहबले भन्नुभएको थियो, मेयर साहबले पनि भन्नुभएको थियो कि जे मैले आफ्नै लिएर जान्छु म काठमाडौँ, गृहमन्त्रीसँग म भेट्छु, त्यहाँ उहाँबाट चिठी कटाएको संशोधन गराउँछु। खोइ हामीहरूको कुर्दा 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 पहल पनि यहाँ पनि मान्छे गयो थियो, गृहमन्त्रीसँग भेट्यो, तपाईँको प्रचण्डसँग भेट्यो, केही सुनवाई भएन। आज हुन्छ भोलि हुन्छ। हामीहरूको जब जनताको विकासको त जनताको घेटमा लात हानेर विकास हुन्छ कि जनतालाई खुस गरेर विकास हुन्छ?
3 वर्षदेखि मुआब्जा वितरण हुन नसक्दा गाउँलेको घर जग्गाको कारोबार तथा वित्तीय कारोबार समेत बन्द भएको छ। जग्गा रोक्का भएकै कारण स्थानीयले शास्ति खेपिरहेका छन्। पर्साबाट दीपक चौरसियाको रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय सचिवालयले प्रदेश 3 को राजधानी र नामाङ्करणको विषय टुङ्गाएपछि बिग्रिएको नेकपा प्रदेश सांसदहरूको सम्बन्धमा अहिलेसम्म पनि सुधार आउन सकेको छैन। पुस 19 गतेदेखि पटक पटक बसेको नेकपा संसदीय दलको बैठकबाट सहमति जुटाएर प्रदेश सभामा राजधानी र नामाङ्करणको विषय प्रवेश गराउने तयारी थालिए पनि आन्तरिक विवाद नमिल्दा नाम र राजधानीको टुङ्गोमा पुग्न नेकपा नेतृत्वलाई समस्या परेको छ। बिहिबार बिहान 8 बजेबाट हेटौँडा स्थित मुख्यमन्त्री डोरमणि पौडेल निवासमा बसेको संसदीय दलको बैठकमा ठोस सहमति नजुटेपछि शुक्रबार पुनः बस्ने गरी बैठक स्थगित भएको छ।
राजधानीको थलो टुङ्गाएर साथसाथै नाम पनि टुङ्गाएर मात्रै यो बैठकको पहिलो अवधि सकिनेछ। त्यो ढङ्गको तयारी हाम्रो दलको हिसाबले भएको छ र हामी सर्वसम्मतिको प्रयासमा छौँ।
बैठकमा विशेष गरी काभ्रेका सांसदहरूले पार्टीको केन्द्रीय नेतृत्वले गलत निर्णय गरेको बताउँदै आइरहेका छन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। भेरी अञ्चल अस्पतालमा रहेको डायलिसिस मसिन बिग्रिएपछि बिरामीहरूलाई समस्या हुँदै आएको छ। पहिले पहिले समयमा पालो नपाइए तापनि अहिले सहज थियो, तर मसिन बिग्रिँदा समस्या भएको छ। भेरी अञ्चल अस्पतालमा रहेका 4वटा मसिनहरू मध्ये 2वटा मसिन बिग्रेका छन्। 2वटा मसिनबाट करिब 13 जना बिरामीहरूलाई सेवा दिनु परेको छ।
अहिले हामी भेरी अञ्चल अस्पतालमा हामीसँग 4वटा मसिनमध्ये दुईवटा मसिन बिग्रिन गएको छ र दुईवटा मसिनबाट हामीले अहिले लगभग 12 जनालाई 13 जनालाई सेवा दिएर आएका छौँ। सेवा पनि हामीले बिहान 8 बजीदेखि साँझको 6 बजीसम्म दुईवटा सिफ्टमा सुचारू रूपमा दिएको छौँ। दुईवटा मसिन भने नेपाल सरकारबाट हामीलाई दिएको दुईवटा मसिन नै गएको 1.5 वर्ष पश्चात पछि बिग्रिन गएको छ हैन। मसिन बिग्रेको पनि अहिले 6-7 महिना भइसक्यो। त्यसपछि हामीले काठमाडौँबाट टेक्निसियनहरू बोलायौँ, उहाँहरू दुईपटक आएर हेरिसक्नुभयो। दुईपटक आएर हेरेर उहाँहरूले अब यो मसिन बन्न सक्दैन भनेर पनि हामीलाई जवाफ लिखित रूपमा दिनुभएको छ।
राज्यले सबै नागरिकहरूलाई डायलिसिसका लागि निःशुल्क उपचारको व्यवस्था गरे तापनि पर्याप्त मात्रामा हेमोडायलिसिस गर्ने मसिनको अभाव बिरामी निजी मेडिकलमा चर्को मूल्य तिर्न बाध्य छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङले ताप्लेजुङ सहित पूर्वी क्षेत्रमा निर्माणाधीन ठूला सडक आयोजनाहरू सरकारको मुख्य प्राथमिकतामा रहेको बताउनु भएको छ। ताप्लेजुङको उत्तर दक्षिण मूलघाट दोभान ओलाङचुङ गोला सडक आयोजना र प्रसिद्ध तीर्थस्थल पाथीभरा मन्दिर जाने सडकको अवलोकनपछि मन्त्री नेम्वाङले मुलुकको समृद्धिसँग जोडिएका आयोजनाहरूलाई समयमा सम्पन्न गर्नुपर्ने बताउनुभयो। सरकारले सुखी नेपाली र समृद्ध नेपालको नारालाई दृढ सङ्कल्पमा रूपमा लिएको नेम्वाङको भनाइ छ।
तमर करिडोरको निर्माणको कुराले पनि सिङ्गो सरकारको ध्यान आकर्षण गराएको छ। यसदेखि तल अरू धेरै धेरै कञ्चनजङ्घा बाटोदेखि लिएर धेरै कुराले आकर्षण गराएको अवस्था छ। यही सन्दर्भमा सिङ्गो मन्त्रालयको ध्यान आकर्षण भएको कुराहरू यस अवसरमा यहाँलाई जगजाहेर गर्न चाहन्छु।
तमोर करिडोर, ओलाङचुङ गोला सडक, मदन भण्डारी राजमार्ग, पाथीभडा सडक लगायतका आयोजनाहरू आर्थिक सामाजिक हिसाबले महत्त्वपूर्ण रहेकाले समयमा नै सम्पन्न गर्नुपर्ने मन्त्री नेम्वाङको भनाइ छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। शुक्रबारदेखि पूर्वी चितवनको टिकौली चौरमा सञ्चालन हुने रत्ननगर महोत्सव 2076 को सम्पूर्ण तयारी पूरा भएको छ। रत्ननगर महोत्सव हाम्रो पहिचान, व्यवसाय, कृषि र पर्यटन प्रवर्धन हाम्रो अभियान भन्ने नाराका साथ पुस 25 देखि माघ 7 गतेसम्म रत्ननगर महोत्सवको आयोजना गरिएको छ। चितवनको आर्थिक सम्भावनाहरूको खोजी एवं प्रवर्धन गर्दै चितवनको सांस्कृतिक, सामाजिक र ऐतिहासिक धरोहरहरूको प्रवर्धन र सम्वर्धनमा रत्ननगर महोत्सवको विशिष्ट र दूरगामी महत्त्व बोकेको आयोजक रत्ननगर उद्योग वाणिज्य संघले जनाएको छ। प्रत्येक 2 वर्षमा आयोजना गरिने महोत्सवले चितवनको कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य र अन्य आर्थिक महत्त्वका क्षेत्रहरूको आधुनिकीकरण र वैज्ञानिक उत्पादन प्रणालीसँग अभिमुखीकरण गराउने प्रमुख उद्देश्य लिएको छ।
2076मा उद्योग, व्यापार, कृषि तथा पर्यटनको प्रवर्धन, स्थानीय कला संस्कृतिको प्रदर्शन र स्थानीय स्तर तथा अन्य क्षेत्रमा उत्पादित वस्तु एवं सेवाको परिचय गराउन करिब 500वटा स्टल रहनेछ। जिल्लाको सर्वपक्ष मौलिक विशेषता झल्काउने विविध लोकसांस्कृतिक कार्यक्रम, चित्रकला तथा मूर्तिकलाको प्रतियोगिता, प्रदर्शनी समावेश गरिनेछ।
स्वदेशी तथा विदेशी गरी महोत्सवमा 521वटा स्टल रहने महोत्सवमा 50 करोड रुपैयाँ भन्दा बढीको आर्थिक कारोबार हुने बताइएको छ। पर्वतमा अग्ला र लामा पुलहरूको निर्माण बढिरहेको छ। अग्ला र लामा पुलै पुलको जिल्ला भनेर पहिचान बनाउँदै आएको पर्वतमा पुनः अग्लो र लामो पुल निर्माण हुने भएको छ। पर्वत सदरमुकाम कुस्मालाई छिमेकी जिल्ला बागलुङसँग जोड्ने गरी वडागाउँ स्थित लभली डाँडादेखि बागलुङ नगरपालिका वडा नम्बर 14 नारायण स्थित कुकुरग्वाडेमा पुल निर्माण हुनेछ। पुलको सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको स्थानीय पूर्वाधार विकास विभागले सर्वेक्षण गरेको हो। पुलको उचाइ करिब 525 मिटर लम्बाइ रहने जनाइएको छ। कुस्माको 3 स्थानमा सर्वेक्षण गरिएकोमा उपयुक्त स्थानमा पुलको लागत निकालिने सर्वेक्षणमा खटिएका इन्जिनियर हेमराज शर्माले जानकारी दिनुभयो। अन्त्यमा प्रदेश समाचारका प्रमुख समाचारहरू। सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लामा तेस्रो पटक भारी हिमपात, जनजीवन कष्टकर। पर्साको श्रेसिया र अलौवासीहरू जग्गाको मुआब्जाप्रति असन्तुष्ट। सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकी बीचको 62 बिघा जग्गा 3 वर्षदेखि रोक्का। बाँकेको भेरी अञ्चल अस्पतालमा पर्याप्त डायलासिस मसिन नहुँदा बिरामी समस्यामा भएका मसिन उचित मर्मत सम्भार नभएपछि बिग्रदै। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।